2082 साल जेठ आज 10 गते। अहिले हामी मध्यपुर थिमीमा छौँ। यो जुन दुई पोखरी भन्छ, नेवा भाषाबाट यो न्यू पुखू पनि भन्छ। अथवा न्यू पुखली ठाउँ छिस थन नेवा म्युजिक भिडियो छौ सुटिङ याको लागि थन झिमी झिउठ प्रोडक्सन पाखे थन सकले झार हुन्कल। थन पहिला थन क्यामेरा पर्सन शैलेश अले सह सुबिन श्रेष्ठ अले ठुके ग्वाल नादीमा छि थन प्लाम नभए डबु ब्याख डेकीमा छि काजी बहादुर सिंह वेकन थन उपस्थित जु दु ठाउँ। जोजल बादाइ वेकन छि ठाउँ थो नेपाल भाषा म्युजिक भिडियो छाङ्कन याउ लागि वेकन तस्क साथ सहयोग या थन लुबी छाया चौदु। अले ठुके निर्देशन याना दिमा तस्क लोक वाम थन छि बालमुकुन्द प्रजापति जो वेकन झार हुङ्कल। छि थन मध्यपुर छिमी भक्तपुर आठौले नेपाल भाषा यो ने देखियो लागि तस्क सशक्त निर्देशन याना दिमा। अले वेक छम कोरियोग्राफर न ख वेक छौ ड्रेस हायर न दु वेक यो कल्चर न दु वेक तस्क लोक वाम वेक न थन उपस्थित जिरुङ्कल। थन खलाला अले अनि हाम्रो यस गीतका मेन मोडल हाम्रो सलिनाज्यू पनि यहाँ उपस्थित भइसकेको छ। अनि यस गीतमा कलाकार हाम्रो बबिताज्यू उहाँ पनि यहाँ उपस्थित भइसकेको छ। उहाँ हाम्रो प्रोडक्सनमा धेरै गीतमा लगभग 7-8वटा उहाँले काम गरिसक्नु भएको छ। नेउ चौली वेकन मे झिउ म्युजिक भिडियोले चना दिनु। अहिले अन सबिना श्रेष्ठ वेकन ठुके न्युली उख्नु छौ सञ्जीव प्रधानले उहाँले काम गरिसक्नु भएको छ। अब यसमा दोस्रो गीत उहाँको ल जोजलबा है जोजलबा। अहिले छिटो लोक वामा छिटो किरण जोशी वेक ठाउँ मेकअप व्यस्त ज्या चौडु वेक हेर्न सुटिङ दुरिया ढाउ खनेना तस्क उइदा वेक ठाकुर ठाउँ अहिले छिठन आ ठौकुने मेकअप ठाउँने तस्क तस्क लोक वामा उमेश शाहज्यू वेक न मिय पोखरा ठन चाइदिउ र्या ढल वेक न तस्क ठाउँ 12 बजे जुल थ्यौँ तर ठाउँ सुटिङ वेक चाइमल उहाँ अब हिजो पोखरामा गएको र अस्ति हिजो अब काठमाडौँ पुग्दाखेरि 11-12 बज्यो भन्ने मैले कुरा सुने। उहाँलाई सायद आज अलिकति गाह्रो हुन सक्छ। गुल्जा थियौँ मिय
11:30 11:45 हो
11:45।
दिल्लीबाट।
खास छु ल मिय अनु छु
मखो जो मेरो चाहिँ 3 दिनको ब्लू डायमन्ड सोसाइटीको ह्युमन राइट्स अधिकारको मिटिङ थियो, ट्रेनिङ थियो, त्यही ट्रेनिङमा गएको थिएँ।
ए ल अब गाह्रो नमान्नु, आज बिस्तारै काम गर्नु है। अनि त्यसपछि हाम्रो प्रोडक्सनमा एउटा अब हाम्रो लागि नयाँ हो, उहाँ चाहिँ एकदम पुरानो कलाकार हो। अब हाम्रो प्रोडक्सनको लागि पहिलो यहाँ अब उहाँ इन्ट्री भएको भएर मेरो लागि त नयाँ हो। उहाँ विमला महर्जन मानन्धरज्यू पनि उहाँ उपस्थित हुनुभएको हाम्रो प्रोडक्सनमा। उहाँले काम गर्ने इच्छा अब मैले पुरा गरिसकेको छु। जोजलबा नि ठिक छ होला।
ठिक छ। दाइनया ज्यादाको सफल जीमा भिजीमा बालामा।
यसरी अब लगभग हाम्रो यहाँ कलाकारहरू अब समग्र रूपमा सबै अब उपस्थित भइसकेको छ। अब हामी लाइभ प्रत्यक्ष प्रसारण पनि अलिअलि गर्नेछौँ आजको सुटिङ रिपोर्ट। अब कलाकार 1 2 3 एकजना आएको छैन, को आएको छैन? एकजना रोजिना होइन, रोजिना एकजना आएको छैन। अहिले बिहानको हामी यहाँ चिया नास्ताको लागि अब हामी तयारीमा छौँ। अब एकजना कलाकार उपस्थित हुन बाँकी छ। बाल्छ मालपा चाहियो भने छ, आउनु। मालपा खानु भए आउनु भने। बाल्छ चासरा थियो कि कैदिस अब कैदिस मालपा चाकु सौला त हेरौँ सा। त्यहाँ कुरा गरेर आएको थिएँ। हाम्रो रोजिनाजी पनि यहाँ उपस्थित भइसकेको छ। जजलपा छ लिप्ला त नि के
लिपमा लाने अन अन वो वाले लिप्ला लाई छम्पिना सिवे माले
गन नै यस उली लिप्ला मोजो का ने च्याचखनी टरे ने ए अथि व रोजिना त च्याट इबुका एला मोजो ठौ ठौ एला मोजो च्याचको।
अनिसाले मेकअप गर्न पनि जानेको रहेछ है, राम्रो भयो बालानी नेवा भए खला मस छिया वा
स भन्थ्यौ न।
मस भटी भटी स का मखला भटी भटी हैन
हजुर।
हानस का मान्या
साग चाकु
खला का उमेश चनी तो छ का रेस्ट गरेर छ हटा चा मुवा ठाउँ।
ज्यू।
दिदी जानुभयो, मलाई साथी नै भएन नि दिदी। सबै झोला राख्ने
कपाल च्याप्ने अहिले फेरि च्याप्यो बाँच्ने होइन र? ए त्यो त म कटिङ हालेको पो।
फोटो यहाँ हाम्रो भइहाल्छ, फोटो खिच्ने काम हो।
सरी। हुन्छ उनीहरूलाई त कोरसहरूलाई।
अहिले दिउँसो 1 बजिसकेको छ। हाम्रो यो सुटिङ पछिको बिहानको हामी लन्च सुरु हुँदैछ। हाम्रो मित्र वीरेन्द्र श्रेष्ठ, उहाँ हाम्रो नेपाल भाषाको पुरानो प्रख्यात, अनि उहाँ यो लुबाट म यहाँ आउँदाखेरि चिनजान भयो। उहाँले हामीलाई ठुलो सहयोग गर्नुभयो। उहाँ त मध्यपुर टिममा यो उहाँको फोटो पनि राखिरहेछ। कति पटक जिब्रो छेडेको?
3 पटक।
उहाँ 3 पटक चाहिँ जिब्रो अब छेडिसकेर उहाँले ठुलो धर्म गर्नुभएको छ। उहाँले अब हामीलाई खानाको लागि सहयोग गर्नुभएको छ। यहाँ ज्वजलपा सकसित नं नि। का, बिस्तारं भबियादिसँ। का, ए उमेश, छं क्वँय् दु ला नयेगु कि क्वँय् मरु ला नयेगु?
क्वँय् दु नं नया, क्वँय् मरु नं नया।